एक वर्ष अघि गत साउन 30 को उच्चतम बिन्दु 3000 आज आइतबार तोडिने धेरैको अनुमान थियो। कारोबार सुरु भएपछि मध्य समयसम्म बजारले केही सङ्केत दिइरहेको थियो। 12:51 बजे नेप्से परिसूचक 3013 अङ्कसम्म पुगेको थियो। बजार बढ्दै जाँदा सुरुदेखि नै कारोबार रकमले पनि रफ्तार समातेको थियो। कारोबार रकमले साथ दिएकाले बजार बन्द हुँदा 3000 अङ्कमाथि नै हुने अनुमान रह्यो। बीचबीचमा उतार चढाव भए पनि अन्तिम केही मिनेटमा बजार बढ्ने अनुमान आइतबार गलत साबित भयो। बजारमा 3000 अङ्कको विशेष महत्त्व छ। गत वर्षको साउन 30 गते नेप्से 3000 अङ्कमै बन्द भएको थियो। त्यसपछि बजार घटेर अहिलेसम्म 3000 तल रहँदै आएको छ। त्यति मात्रै होइन, गत वर्ष त्यति बेलै नेप्सेले अघिल्लो उच्चतम रेकर्ड 3198को रेकर्ड तोड्ने चर्चा चुलिएको थियो, तर बजार त्यही 3000 अङ्कभन्दा माथि जान सकेन। गत वर्षसम्म त्योभन्दा मुनि रहिरह्यो। त्यसैले 3000 अङ्कलाई ठुलो प्रतिरोधको रूपमा लिने गरिएको छ। गत वर्ष जस्तै 3000 अङ्कबाट झरेको बजार फेरि एक वर्षसम्म 3000 मुनि नै अल्मलिने पो हो कि भन्ने लगानीकर्ताको डर आज देखियो। गत वर्ष अहिले अर्थतन्त्रको सूचक, नीतिगत व्यवस्था तथा ब्याजदर समेत धेरै परिवर्तन भइसकेकाले त्यो बजार सूचकमा देखिनेछ, जसले गर्दा खरिद गर्नेले मागको मूल्यमा बिक्रीकर्ताले बेचेर कारोबार रकम बढ्यो। बिहिबार 18 अर्ब 49 करोडको कारोबार भएकोमा आज 26 अर्ब 57 करोडको कारोबार भएको थियो। कारोबार रकम गत वर्षको भदौ 2 यताकै उच्च हो। सो दिन 28 अर्ब 83 करोडको कारोबार भएको थियो। गत वर्षको साउन 30 गते हालसम्मकै उच्च 29 अर्ब 95 करोडको कारोबार रेकर्ड भएको छ। गत वर्ष 3000 अङ्कबाटै बजार झरेकाले लगानीकर्ताहरूमा अहिलेको मनोवैज्ञानिक प्रभाव परेको पनि हुन सक्छ। बजार प्रतिरोधकै बिन्दुबाट घटेको हो। दैनिक क्यान्डलस्टिक चार्ट अनुसार बजार घटेर 2850 अङ्कसम्म झर्छ भने सामान्य हो। यदि त्योभन्दा धेरै घट्यो भने बजारको साइडवेज लामो हुन सक्छ। विगत 8 दिनसम्म बजार बढेको बजारमा अहिले देखिएको सुरुवाती करेक्सन सामान्य हो। बजार लगातार बढ्ने कहिल्यै पनि हुँदैन। अहिले नाफा बुक भएको मात्रै हो। केही दिनमै फेरि गति लिने आशा छ। कारोबार गर्नेलाई नाफा बुक गरेर फेरि घटेको बेला किन्ने मौका बजारले दिने नै छ। गत वर्ष र अहिले अर्थतन्त्रका सूचक, नीतिगत व्यवस्था तथा ब्याजदर समेत धेरै परिवर्तन भइसकेकाले त्यो बजारमा सूचकमा देखिनेछन्। गत वर्षको 3000को अङ्क तोड्ने आधार नै यी परिवर्तित विषय हुन सक्छ। गत वर्षभन्दा अहिले नीतिगत सहजता धेरै छ। ब्याजदर पनि गत वर्षभन्दा झन घटेको छ। अर्थतन्त्रका सूचक पनि थप मजबुत भएका छन्। त्यसैले यसकारण बजारले सधैँ उस्तै प्रवृत्ति देखाउँछ भन्नु गलत हो। लामो समय बजार बढेर घट्नुलाई सामान्य रूपमा नै बुझ्ने गरिएको छ। गत वर्ष राजनीतिक माहौलले बजारलाई बढी प्रभाव पारेर 3000 अङ्क पुर्यायो, तर अहिले मजबुत बन्दै गएको सूचक, अति न्यून ब्याजदर, थुप्रिएको तरलता र सहज गराइएका नीतिगत व्यवस्थाले सपोर्ट गरेको छ। यी विषयले बजारलाई क्षणिक होइन, लामो प्रभाव पार्नेछ। गत वर्ष ठुलो सेयर बजारको जोखिम भार 125% थियो, अहिले 100% छ। व्यक्तिगत सेयर कर्जाको सीमा 15 करोड थियो, अहिले 25 करोड बनाइएको छ। सेयर कर्जा बढेको छ। वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 2081 जेठमा 8.17% रहेकोमा अहिले 6.09% झरेको छ। यस्तै गत वर्ष राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको 3 खर्ब हाराहारी अधिक तरलता सङ्कलन भएकोमा अहिले त्यो बढेर 6 खर्ब 70 अर्ब हाराहारीमा पुगेको छ। यी बाहेक अर्थतन्त्रमा बाह्य र आन्तरिक सूचक समेत सुधारिएका छन्, जसले गर्दा तत्काल ब्याजदर बढ्ने आधार समेत कमजोर देखिएको छ। यसले बजारलाई नयाँ गति दिन सक्छ। यो वर्ष धेरै नयाँ कम्पनी थपिसकेका कारण पनि पहिलेको 3000लाई अहिलेको 3000 अङ्क तुलना गर्नु जायज नहुने लगानीकर्ताहरूको भनाइ छ। त्यसैले गत साउनको 3000 अङ्कभन्दा अहिलेको 3000 अङ्क सैद्धान्तिक रूपमा सानो मानिन्छ।
बजारमा बनिसकेका छन् 3 नयाँ रेकर्ड। यो वर्ष बजारमा 3वटा नयाँ रेकर्ड बनिसकेका छन्। पहिलो रेकर्ड हो बजारको पुँजीकरण। बिहिबार बजारको पुँजीकरण 49 खर्ब 77 अर्ब पुगेको छ। यो पुँजीकरण हालसम्मकै उच्च हो। यस्तै गत बुधबार अन्य समूहले नयाँ रेकर्ड बनाएको छ। यो समूह सूचक बुधबार हालसम्मकै उच्च 2727 अङ्कमा पुग्यो। बिहिबार फेरि हाइड्रो पावर समूह सूचकले नयाँ रेकर्ड बनाएको छ। हाइड्रो पावर 3941 रूपमा 3941 अङ्कमा पुगेको छ। हाइड्रो पावरमा नयाँ कम्पनी थपिने क्रम बढ्नु र लगानीकर्ता पनि आशावादी भएकाले यो सेक्टरले उचाइ लिने निश्चित छ। बैंकलाई तिर्नुपर्ने ब्याज घट्दा वित्तीय लागत घट्न गई कम्पनीहरूको नाफामा सुधार भइरहेको छ। चौथो त्रैमासमा हाइड्रो पावर कम्पनीको रिपोर्ट तुलनात्मक रूपमा राम्रो आउने लगानीकर्ताको विश्वासले यो समूह सूचकले नयाँ रेकर्ड बनाएको छ।